नसोचेको दृश्य खुल्छ यहाँबाट। यहाँबाट अगाडि हामीले हेर्दाखेरि चाहिँ
नेपालको हिमालमा यस्तो यस्तो स्थानहरू छन् जसको सुन्दरता त छँदैछ, इतिहास र कथा सुन्दै अनौठो लाग्नेछ।
जाँदै गर्दाखेरि उहाँले मनमा अन्धविश्वास लागेपछि आधी बाटो त्यो फर्केर हेर्नुभएको रहेछ। साँच्ची नै उहाँको पछाडि पुरै भेडाको ताँत आउनुभएको रहेछ।
यसै भन्दा र सुन्दा त विश्वास नलाग्ला, तर लोदेन क्षेत्रमै सयौं पोखरीहरू छन् जसको आआफ्नै पुरानो कथाहरू रहेका छन्।
धेरै पोखरीहरू छन् अनि त्यस क्रममा यो छोथङ्गाबाट चाहिँ भेडा उत्पत्ति भएको थियो।
लोदेनको प्रवेश बिन्दुमै पर्ने र सुरुमै स्वागत गर्ने यो भुत पोखरी, यसको त छेउमै जान नमिल्ने कथा रहेको छ।
यसमा अगाडि एक्लै चाहिँ कहिले जानुहुन्न भन्नुहुन्थ्यो, अनि एक्लै जाँदा चाहिँ कहिले त्यो तर्साउँछ कहिले तान्छ भन्नुहुन्थ्यो।
लोदेनतर्फको यात्रा पनि अति रोमाञ्चक हुने, नदेखिएको र नसोचिएको स्थानहरू पार गर्न सकिने।
कम्ती मात्रामा देखिने गुराँस र मैले त लगभग पहिलोपल्ट यो क्षेत्रमा यात्रा गर्दाखेरि चाहिँ यो पर्पल कलर जुन भन्छौँ बैगुने रङको गुराँस चाहिँ यहाँ देख्न पाइयो।
हिँड्दा हिँड्दै अचानक हिमाली भेग छिरिन्छ, जहाँ छन् तलका गाउँवासीका खर्कहरू। यहाँबाट तिब्बततर्फ व्यापार चल्छ, तर हाल तिब्बत नाका बन्द हुँदा गोठवासीलाई समस्या परेको बुझियो।
अहिले यो टिबेट बन्द भएर अब अहिले 4 वर्ष पुरापुरी भएर 5मा लाग्यो।
लोदेनको लाचा जुन एक प्रमुख उपत्यका हो, यहीँ छन् धेरै गोठहरू जसको शिरमा बसेको छ सुन पोखरी।
यहाँ चाहिँ के रहेछ भने यो क्षेत्रमा सुन पोखरी, अब यहाँ माथि चाहिँ दाजुभाइ तिनवटा पोखरी छन्, जेठो माइलो कान्छो लगायतको चाहिँ धेरैवटा पोखरी त अब यहाँ त 25-30 या त्योभन्दा बढी मैले सुनेअनुसार त 60-70सम्म वरिपरि चाहिँ पोखरी छन् अरे।
ल त हामीसँगै तपाईँ पनि साथै आउनुहोस् ताप्लेजुङले गर्भमा लुकाएको सुन्दर लोदेनको यात्रामा। लोदेनतर्फको यात्रा हामीले सुरु गर्यौँ झापा चारालीबाट। बहानन्दे भन्ने स्थानबाट दोभान हुँदै हामी ताप्लेजुङको मिक्वाखोला गाउँपालिका छिर्यौँ। मिक्वाखोलाको पापुङ भन्ने गाउँबाट पैदल यात्रा सुरु गर्यौँ। पानीमा रुच्दै भिज्दै हामी सिम्बुक गाउँ पुग्यौँ। सिम्बुक गाउँको घरमा एक रात बितायौँ हामीले। दोस्रो दिन सिम्बुकबाट लोदेन नै पुग्ने भनेर हिँड्यो, तर ओडारसम्म पुग्दा रात नै पर्न लाग्यो र यही ठाउँमा हामीले रात बितायौँ।
हामी यो फुक्पा अर्थात् ओडार भन्ने ठाउँमा चाहिँ एक रात बस्यौँ। राम्रै निन्द्रा पऱ्यो, तातो भयो भित्र। एकातिर चाहिँ खुल्ला हुँदो रहेछ यो गोठ भने, भित्र चाहिँ टाउको चाहिँ उता भित्तातिर पारेर सुत्दाखेरि कुनै पनि चिसोको महसुस भएन। राति पानी पनि पर्यो, एकदमै राम्रो निन्द्रा पर्यो। अब बिहानै हामी यहाँबाट चाहिँ निस्किने तयारी गर्दैछौँ, यो गोठ छोड्छौँ। आजको पनि फेरि यात्रा सजिलो छैन। आज हामी लगभग हिजोको जति नै हिँड्नुपर्छ, करिब 7-8 घन्टा हामी ढिलो हिँड्दाखेरि चाहिँ हामी माथि पुग्छौँ लोदेन भन्ने ठाउँमै। लोदेन ठाउँमा बास बस्नेछौँ। अब अलि अगाडिदेखि दृश्य अति राम्रो खुलेर आउँछ, त्यो चाहिँ हामी हेर्दै हेर्दै घुम्दै घुम्दै अगाडि बढ्ने नै छौँ। यो चाहिँ हामीले जुन ओडार भन्थ्यौँ त्यो ओडार चाहिँ यो हो। यसमा चाहिँ यसै हेर्दाखेरि माथिबाट पानी चुहिरहेको छ, त्यो पानी चुहिने सिमाना चाहिँ यहाँ छ भने यहाँदेखि भित्र चाहिँ जत्रोसुकै ठुलो पानी परे पनि मान्छे भिज्दैन। त्यो कारणले यहाँनिर चाहिँ अब पचासौँको सङ्ख्यामा चौरीहरू अनि त्यस्तै अब पचासौँ सयौँको सङ्ख्यामा मान्छेहरू ओढ्ने ओछ्याउने हुँदा चाहिँ एकै स्थानमा सुत्न सकिन्छ, सुरक्षित ठाउँ छ, पानीले हावाले भेट्दैन। अब अहिले त तल पार्टी छ, पार्टीमा बस्न पनि सकियो भने यहाँ पनि आवश्यकता अनुसार बस्ने इच्छा हुँदा बस्न सकिन्छ।
हामी 3200 मिटर उचाइबाट उकालो लाग्यौँ। आजै हामी करिब 4200-4300 मिटर उचाइमा हुनेछौँ। अब तल जस्तो हिँड्न सहज हुने छैन, जति उचाइ त्यति सकस पर्छ हिँड्नलाई। त्यही भएर हामी बिस्तारै बिस्तारै बाटो कटाउनेछौँ। आजको हाम्रो बास लोदेनकै कुनै एउटा गोठमा हुनेछ। हुन त हाम्रो गाइड पान्दे शेर्पा भाइको आफ्नै गोठ पनि छ अरे लोदेनमा। तुलनात्मक रूपमा हिजोभन्दा आज हिँड्न धेरै सहज छ। हिजो धेरै उकालो थियो बाटो, आज तेर्सो तेर्सो हुँदै गएको छ। यो सागै साग उम्रिएको ठुलो चौरलाई भोटे चौर भनिँदो रहेछ। यो साग जस्तो देखिए पनि खान चाहिँ मिल्दैन, साग जस्तै देखिने झार हो यो। यहाँ पनि एउटा पार्टी रहेछ। हिजो हामी यो पार्टीसम्म चाहिँ आइपुग्ने लक्ष्यमा थियौँ, तर तलै रात परेकोले यहाँ आइपुग्न भ्याइएन। हे भोटे चौरमा के छ कुन्नी त्यस्तो, चट्याङ चाहिँ यहीँ बर्सिन्छ रे। सायद सबै रुख चट्याङले सकेर चौर बनेको यो। यसरी हिँडिराख्दा बाटो छेउ धेरैचोटि चौरी र याकहरू भेटायौँ हामीले। अब वर्षायाममा तल गर्मी बढेपछि याकहरू माथि चढेका छन्।
मालिक हुँदैनन् यिनीहरूको, तर पनि आफ्नै तरिकाले चौरी या याकहरू यसरी नै चरिरहन्छन् यता।
भाइ यसलाई चाहिँ के भन्छ ठाउँलाई चाहिँ?
यसको ठाउँको नाम चाहिँ भोटे चौर। हामी चाहिँ हाम्रो भाषामा चाहिँ थोपसा थोपसा भन्थ्यौँ, तर पहिला चाहिँ चट्टान हानेर चाहिँ यो धेरै बोट ठुल्ठुलो बोटहरू थियो अरे, चट्टान हानेर बोटहरू सबै मास्यो, मर्दै गयो।
ए चट्याङ हानेछ यहाँ।
अनि त्यहाँदेखि काम नलाग्ने डराउँदै गयो, त्यहाँदेखि यो चौर निस्केको, यो तल्लो ठाउँ र यो ठाउँ, त्यहाँदेखि भोटे चौर भन्छ।
यो चौरीले चाहिँ हामीलाई किन पछ्याइरहेछ याकले?
यो चाहिँ अब धेरै दिन भयो होला नुन नपाएको होला, उहाँले चाहिँ अब नुनको गन्ध आएपछि नुन दिन्छ कि भनेर पानी अब भनेर
ए पछ्याइरहेछ यसले नुनको आशामा। हान्दैन नि, हान्न त यो नजिकै आइसक्यो।
के गर्दैन सर, खासै त्यस्तै कुनै कुनैले चाहन्छ तर कुनैले के गर्दैन।
यहाँ चाहिँ के बनाएको भाइ अगाडि? टोइलेट हो?
होइन सर, यो चाहिँ लप्पै
ए दाउरा काठलाई चाहिँ राखेको थन्क्याएको।
होइन काठ पछि फेरि अघि त्यो हामी बसेको जस्तै बस्ने ठाउँलाई सघाउनको लागि।
ए छानो बनाएको त्यस।
गोठ या पाटीको छानामा प्रयोग हुने काठी यसरी थन्क्याइँदो रहेछ यहाँ। यता सबै छाना काठकै हुन्छन्।
तपाईँ यो हाम्रो यो यात्राभन्दा अरू बेला पनि यो बाटो हिन्डुल गरिरहनुहुन्छ अरू कोही पर्यटकहरूसँग कि तपाईँ आफ्नै कामले पनि हिँड्ने गर्नुहुन्छ कोही कोही बेला?
म आफ्नै कामले, विशेष आफ्नै कामले पनि हिँडिरहेको छु, तर पर्यटकहरूसँग पनि हिँडिरहेको छु धेरै जस्तो। तर धेरै जस्तो म पर्यटकहरूसँग पनि घुमिरहेको हुन्छु र आफ्नो विशेष कामले धेरै जस्तो विशेष कामले नै हिँडिरहेको छु।
काम चाहिँ के हुन्छ
अब काममा हाम्रो यता अब त्यस्तै हो, जडीबुटीहरू सिजन हुन्छ, जडीबुटीको लागि सिजन आफैले पनि काम खोजिन्छ यस्तो किनबेचकोहरू लागि। अनि घरि माथि चाइनातिर लकडाउन खोलेको बेला चाइना पनि जान्थ्यो, त्यसको लागि सिजनको बेला हामीले यता आवतजावत भइरहन्छ।
भनेपछि तपाईँ धेरै पर्यटकहरूलाई यो बाटो हिँडाइरहनु भएको छ।
हिँडाइरहेको छु। उहाँहरू चाहिँ अब त्यति छिटो स्पिडमा हिँड्न सक्नुहुन्न, स्लोमा आफ्नो मौसममा आफ्नो अब समय र उनीहरूको जुन ब्लकलाई काममा आउनुभएको छ उनीहरूको आफ्नो इच्छा बिस्तारै पुरा गर्दै।
कति रमाइलो मान्नुहुन्छ उहाँहरू यो बाटो हिँड्दाखेरि?
उहाँहरू चाहिँ अब उहाँहरूको भनाइअनुसार अब निकै खुसी नै मान्नुहुन्छ, यो ठाउँमा निकै राम्रो रहेछ, बाटो पनि सुविधा हो, यतिको बाटोभरि बस्ने व्यवस्थाहरू रहेछ, खाने बस्ने भन्ने उहाँहरूले चाहिँ जहीँ पनि बस्न पाउँछ भन्ने उनीहरूको खुसी नै भन्नु।
हस् हस्, आज पनि हामीलाई साह्रै रमाइलो भइरहेछ।
भाइ? यहाँबाट हामी कति बजे पुग्छौँ होला आज?
आज त्यस्तै होला 12-1 बजे पुग्नुहुन्छ।
ए छिटै पो पुगिन्छ?
अब
चौरीहरू चाहिँ कतिमा पुग्छ?
चौरी त 2 घन्टामा, अब यो सिजन हुन्छ उनीहरूको जाने सिजनमा आफै कुद्छ, सुइँ सुइँ कुद्छ, खेलाउनु पर्दैन मान्छेले, हामीले धनीले पछ्याउन मात्रै ठिक हुन्छ।
चौरी छिटो हिँड्छ कि मान्छे छिटो हिँड्छ?
अब सिजनमा त चौरी नै छिटो हिँड्छ, मान्छे त अब गफ गर्दै यताउति बस्दै बिसाउँदै थकाइ मार्दै हिँड्छ, खाजासाजा चियापानी खाँदै गर्दा। चौरी त अब उनीहरूले यो सिजनमा केही यताउति नखाइकन उनीहरूले त अब जस हामीले त हामी टुरमा हिँड्ने मान्छेले अब त्यो ठाउँमा पुग्दा कतिखेर पुग्नु जस्तो लागेको हुन्छ, वस्तुले पनि त्यही हुन्छ। त्यो ठाउँमा उनीहरू पहिला पुगेको ठाउँ त्यहाँ पुगेपछि उनीहरूलाई आनन्द हुन्छ, त्यसले गर्दाखेरि वस्तु त फिलिली कुदिन्छ, यताउति घाँस खाने यताउति केही गर्दैन, बाटो लागेपछि कुदेको कुदेको हुन्छ।
छिटै हिँड्न पर्छ।
हामी अहिले गुराँसको जङ्गल हुँदै यात्रा तय गर्दैछौँ। गुराँसको चिमाल प्रजाति प्रशस्त छन् यता। भुइँभरि यसरी फुलहरू छरिएका छन्। प्राय रुख वनस्पति 3500-3600 मिटरसम्म मात्र हुन्छन्। त्यसपछि वनस्पति विहीन क्षेत्र आउँछ। कतै केही उचाइमा पनि वनस्पति हुन्छन्। हेरौँ यहाँ चाहिँ कति उचाइसम्म भेटिने हो रुख बिरुवा। यो भेगमा हामीले गुराँस चाहिँ प्रशस्त भेट्यौँ। यहाँको फरक विशेषता चाहिँ जेठको मध्यसम्म पनि यसरी फुल फुलिरहेको भेटिने। यी फुलहरू त असारसम्म पनि रहन्छन् रे। हुन त जति उचाइ या चिसो मौसम त्यति ढिलो फुल फुल्छन् गुराँसको।
पहाडी भेगको यात्रामा प्राय मैले रातो गुराँस, गुलाबी गुराँस अनि सेतो गुराँस त प्राय भेटिन्छ नै। यो अलिकति रेयर अथवा कम्ती मात्रामा देखिने गुराँस र मैले त लगभग पहिलोपल्ट यो क्षेत्रमा यात्रा गर्दाखेरि चाहिँ यो पर्पल कलर जुन भन्छौँ बैगुने रङको गुराँस चाहिँ यहाँ देख्न पाइयो।
यसमा चाहिँ अलिकति बैगुने रङ जुन भन्छौँ हामी पर्पल कलर, त्योतिर ढल्केको गुराँस चाहिँ यहाँ पछाडि चाहिँ यो सायद चिमालको प्रजाति होला। यो उचाइमा हामी अहिले जुन छौँ 3300-3400, यहाँ त अब लगभग यो चिमालको पनि अन्तिम क्षेत्र हो, सायद अगाडिदेखि भेटिँदैन होला। तर यो क्षेत्रमा चाहिँ यहाँनिर यो बैगुने रङको गुराँस देख्दाखेरि चाहिँ एउटा नयाँ अनुभूति चाहिँ हुन पाएको छ।
लोदेनको यात्रा गर्दै गर्दा मन अमिलिँदै आयो। हाम्रो देशको यस्तो विविधतामय स्थान भएर पनि यो पर्यटकको नजरमा पर्न सकेको छैन। हुन त हामी लोदेन पुगिसकेको छैनौँ, माथि हिमाली भेग देख्नै बाँकी छ, तर यहाँ तलको पदमार्ग पनि कम रमाइलो छैन। गुराँसका जङ्गलहरू, झरना खोला कट्दै कहिले घाँसे मैदान, कहिले ढुङ्गेन भेग हुँदै यात्रा सिचोल्दैछौँ। भुइँफुलहरू उसै गरी फुलेका। यहाँ त यसै मन आनन्दित बनाइन्छ यसले। हामीले लगभग खोला किनार नै हिँडिराख्यौँ यो यात्रामा। हुन त तल धेरै खोलानाला मिसिँदै गयो, तर यो मुख्य खोला चाहिँ छोडिएन।
खोलाको प्राकृतिक
यसलाई सोना खोला भनिन्छ। यो सुनपोखरीबाट आउँछ। हामी भरे यही खोलाको मुहान सुनपोखरी पनि पुग्नेछौँ। हामी नयाँ पाटी भन्ने स्थान आइपुग्यौँ। यहाँ एउटा पाटी छ, ठाउँको नाम नै नयाँ पाटी हो। हिजोभन्दा आज बाटो छिटो कट्दैछ। हामी हिँडेको 2 घन्टा पनि भएको छैन आज। अब लगभग यो स्थानबाट नै लोदेन क्षेत्र सुरु हुने रहेछ। त्यसो त लोदेन एउटा सानो स्थान मात्र नभई ठुलो हिमाली क्षेत्र रहेछ। हामी नयाँ पाटीमा एकछिन विश्राम गरेर अघि बढ्ने भयौँ।
हामी अहिले लगभग लोदेन क्षेत्र चाहिँ छिरिसक्यौँ। अब लोदेन एउटा सानो क्षेत्र होइन रहेछ। यहाँदेखि माथिसम्म धेरै ठुलो क्षेत्रफलमा फैलिएको यो क्षेत्र छ भने त्यो माथि जुन कुहिरो लागेको डाँडा छ त्यहाँ चाहिँ हामी पुग्नुपर्ने हो। त्यहाँदेखि उता चाहिँ अति सुन्दर ठाउँहरू देख्न सकिन्छ। यो ठाउँलाई चाहिँ नयाँ पाटी भनिन्छ। हामी तलबाट त्यो ओडारबाट चाहिँ करिब 1.5-2 घन्टा हिँडेर यहाँसम्म आइपुगेका छौँ। अब एकछिन यहाँ चिया खान्छौँ र फेरि क्रमशः आज अगाडि बढ्छौँ। मौसम सफा रहे आज नै माथि चढ्छौँ, नत्र फेरि तल बस्छौँ र भोलि बिहानै माथि चढ्ने हाम्रो योजना छ। हामी नयाँ पार्टीमा चिया खाएर एकछिन बसेर अब अगाडि बढ्यौँ। यो स्थान नै 3600 मिटर उचाइमा रहेछ। अब यहाँबाट हामी पहिले उहाँ भाइको गोठ पुग्छौँ त्यहाँ अगाडि। र आज मौसम खुल्दैछ उँभो हेर्दा चाहिँ। अब भरेसम्ममा यदि मौसम खुल्यो भने त हामी माथि मुख्य ठाउँ जुन सुनपोखरी भएको स्थान छ त्यहीँसम्म पुग्ने चाहिँ जमर्को गर्छौँ। हेरौँ आज मौसमले चाहिँ कस्तो साथ दिन्छ हामीलाई।
हामी नयाँ पाटीबाट अघि बढ्यौँ। मौसम त्यति सफा त छैन, तर खुल्दै आएको चाहिँ छ। अब हामी हिमाली भेग छिर्दैछौँ क्रमशः। 3600-3700 मिटर उचाइ पुगिसकियो। मौसम निकै चिसो भएर आयो। यो उचाइसम्म पनि गुराँसले साथ छोडेको छैन। अहिले हामी दुईतर्फबाट पहाडले घेरेको खोल्सा जस्तो ठाउँबाट अघि बढ्दैछौँ। अब माथि फुस्रो डाँडा देखिन थाल्यो। त्यो हरियो पहाड पछाडिको चट्टानी भूभाग, त्यो नै हो लोदेनको मुख्य क्षेत्र। आज हामी वास्तवमा त्यहीँ पुग्नेछौँ भरे। भाइहरू पुगिहालिन्छ एकैछिनमा भन्दैछन्, तर त्यहाँ पुग्न समय अझै लाग्छ हामीलाई। नयाँ पाटीबाट अब माथि टार पुगिन्छ अरे। त्यो टार पुगेपछि चाहिँ दृश्यहरू खुलेर आउँछन्, तर त्यहाँ पुग्नु अघि यस्तो ढुङ्गेन भाग कट्नुपर्ने रहेछ। यस्तो ढुङ्गै ढुङ्गा भएको बाटोलाई ढारडुर भनिन्छ यता। हामी त्यस्तै ढारडुर कट्दै अगाडि बढ्दैछौँ। हामी यो ढाडुर बाटोको अन्त्यतिर छौँ। अब अगाडि डबेथाङ्गा भन्ने टार आउँछ अरे। यही माथि लोदेन क्षेत्रको पहिलो पोखरी भेटिनेछ। भुत पोखरी हामीलाई स्वागत गर्न तयार छ।
हामीले ढुङ्गेन भेगहरू कट्यौँ। अब यो चिमालको चाहिँ अन्तिम स्थान जहाँसम्म यो फुल्न सक्छ त्योसम्म चाहिँ आइसकेको छौँ। यहाँ नदीनाला सबैतिरबाट झरिराख्ने यति सुन्दर स्थान छ, एकदमै धेरै मन प्रफुल्लित हुने यहाँनिर आउँदाखेरि चाहिँ। यहाँ जेमा चाहिँ आफूले चाहिँ ध्यान दिएर मनोरञ्जन लिन सको त्यसैमा चाहिँ एकदमै धेरै मजा आउने। जस्तो खोला नालाको दृश्य, पहाडी यो हिमाली टाकुराहरूको दृश्य। अहिले त वरिपरि त्यति धेरै हिउँ परेको छैन, यहाँ माथि चाहिँ हामीले डाँडाहरूमा हिउँ परेको सायद भेट्छौँ होला। अब यहाँनिर चाहिँ पछाडि एउटा विशेष प्रकारको गुराँस देखिन्छ, यसको रङ चाहिँ फेरि पहेँलो छ। यो वास्तवमा चिमाल नै हो र यो पहेँलो फुलले पनि एकदमै धेरै आकर्षक चिमालको चाहिँ वृक्षहरू हामीले देख्न पाएको अवस्था छ।
हामी माथि उक्लिएर डबेथाङ्गा भन्ने टारमा आयौँ। अब भने अगाडि हिमाली भेगका भित्ताहरू देखिए, दृश्य खुलो। यही डबेथाङ्गा टार नजिक रहेछ भुत पोखरी, लोदेन क्षेत्रको पहिलो पोखरी। सानो तर सुन्दर, यसको कथा पनि निकै रोचक रहेछ।
हामी डबे थाङ्गा भन्ने स्थानमा आइपुग्यौँ। यो शेर्पा भाषाअनुसार डबे भनेको डाँडा, थाङ्गा भनेको टार। अलिकति यो टारिलो भाग पनि छ। हामी समुद्री सतहबाट 3850 मिटर उचाइमा छौँ। अहिले हाम्रो पछाडि चाहिँ अब वनस्पतिहरू सकियो, यो नाङ्गा डाँडाहरू मात्रै देखिन थालेको अवस्था छ। यतापट्टि जुन भेग छ यहाँनिर चाहिँ एकदमै धेरै हिउँ परिरहेको अवस्था छ, हिउँले ढाकेका छन् हिमालहरूलाई भने यो भेगमा जहाँनिर चाहिँ यो पहेँलो चिमालहरू छन्, यहीँनिर चाहिँ अगाडि चाहिँ हामीले देख्न सक्छौँ भुत पोखरी। अब भुत पोखरीको पुरानो दन्ते कथाहरू छन्, यसका चाहिँ किंवदन्तीहरू छन्, जुन चाहिँ हामी यहाँको भाइले अघिदेखि कथा सुनाउँदै आउनुहुन्छ, उहाँबाट एकताल सुनिहेरौँ के छ भुत पोखरीको कथा। सुनेको
यो भुत पोखरीको चाहिँ पहिला बाजे बुवाहरूले भन्नुहुन्थ्यो। अनि यो भुत पोखरीमा एकचोटि एउटा महिलाहरू यो पोखरी हेर्नु जाँदाखेरि अनि त्यो पोखरीमा हेर्नु जाँदा चाहिँ त्यो पोखरीले तान्यो भन्थ्यो होइन, अनि भन्नुहुन्थ्यो। त्यही भएर चाहिँ यसको नामै भुत पोखरी भनेर चाहिँ अहिलेसम्म बसेको छ।
यसमा चाहिँ के अरे एकजना आउनु के छ कथा?
यसमा चाहिँ एउटा विशेष महिला एकजना हेर्नु जानुभएछ एक्लै।
होइन जस्तै एक्लै चाहिँ जानु हुँदैन तर
हजुर, तर्साउँछ भन्थ्यो। अनि यो यसमा अगाडि एक्लै चाहिँ कहिले जानुहुन्न भन्नुहुन्थ्यो। अनि एक्लै जाँदा चाहिँ कहिले त्यो तर्साउँछ कहिले तान्छ भन्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ हामी पनि कहिले पनि त्यो एक्लै चाहिँ यो पोखरीमा जाँदैनौँ। दुईजना तिनजना जान्छौँ, त्यस पनि हामी छेउछेउमा भन्दा पनि अब पोखरीको अलिक टाढो टाढो भएर पनि जान्छौँ। यो माथि हिउँ भएको ठाउँतिर चाहिँ यार्सा गुम्बा टिप्ने चाहिँ यो एउटा एरिया यो हो। अनि विशेष एउटा यो छ, एउटा चाहिँ कुनै यतापट्टि छ, यो डाँडा पल्लोपट्टि यहाँ 4-5 ठाउँ छ होइन यार्सा गुम्बा टिप्ने ठाउँ। अनि त्यही भएर चाहिँ एउटा चाहिँ यो ठाउँमा पनि राम्रो पाइन्छ। अहिले चाहिँ पुरा हिउँले गर्दाखेरि चाहिँ अलि राम्रो देखाएको छैन। अहिले हिउँ अब यो छिटै नै सुरु हुन्छ अब यार्सा गुम्बा टिप्नलाई पनि। अनि हामी अब विशेष आउँछौँ, अब सबै गाउँले सबै आउनुहुन्छ साथीभाइहरू। अनि त्यसपछि हामी यता बसेर यार्सा।
अरू चाहिँ के के जडीबुटी पाउँछ?
यहाँ विशेष गरी त धेरै जडीबुटीहरू पाइन्छ यहाँ त, बिचमा अनि बिग अनि त्यसपछि पाँच अम्ले होइन, अनि त्यसपछि पाइने अरू जडीबुटीहरू भन्ने, अनि यो कुर्कीहरू धेरै नै जडीबुटीहरू पाइन्छ।
डबेथाङ्गा अर्थात् यो टारबाट दुईवटा खोजको बाटो अघि बढ्दो रहेछ। दाहिनेतर्फ चाहिँ गोठहरू छैनन् रे, त्यता जानु भएन। हामी देब्रेतर्फको खोज हुँदै अघि बढ्यौँ। त्यसो त लोदेनको सम्पूर्ण क्षेत्र घुम्न महिनौ लाग्ने रहेछ। हामी भने धेरै पोखरीहरू भएको र गोठबासको सुविधा भएतिर अघि बढ्यौँ। अब हामी लगभग लोदेनको मुख्य उपत्यका पुग्नै लाग्यौँ। हामी वनस्पति भएको ठाउँ र नहुने ठाउँको सीमा कट्दैछौँ। यहीँ तलसम्म हरियाली बन्छ भने अब यसअघि चिल्लो चौर छ। यहाँ करिब 3900 मिटर उचाइसम्मै वनस्पति पाइँदो रहेछ।
यो चाहिँ कसको गोठ हो भाइ? तिमीहरूकै गाउँको मान्छेको?
काका पर्ने।
काका अहिले त छैन यहाँ। यहाँ त धेरैवटा गोठ छन् क्या यस्तो त,
त्यस्तै सानोहरू छ, 8-9 वटा।
8-9 वटा छ है।
हामीले प्रत्यक्ष अनुभव गर्यौँ कसरी हामी हिमाली भेग प्रवेश गर्दैछौँ भनेर। यहाँबाट दृश्य नै फरक भएर आयो। एक्कासी हरियाली सकियो र चट्टानै भेग प्रवेश गरियो। यो भेगमा पानी परेपछि भुइँमा हरियाली बढ्छ। हाल पहेँलो देखिने भुइँ हरियो भएर बदलिन्छ। अहिले यहाँ चौरी र याकका निम्ति चरन क्षेत्र छैन। जब घाँस बढ्छ बर्खामा तब चौरीहरूलाई अनुकूल हुन्छ चर्न। यो प्रकृति र मानवबीचको जीविकोपार्जन गर्ने नियम पनि हो। हिउँदमा चिसो धेर हुन्छ, जमिन हिउँले ढाक्छ, भुइँका झारपात सुक्छन्, याक चौरीका निम्ति खानेकुरा अभाव हुन्छ। त्यसैले नै पशुहरूलाई तलतिर सारिन्छ। अब 10-15 दिनमै चौरीहरू माथि चढाइँदै जाइन्छ। यताका खर्कहरूमा घाँस थपिँदै जान्छ, हिउँ पर्ने क्रम रोकिँदै जान्छ। मानव र चौरीलाई सहज हुन्छ बाँच्न। यसरी प्रकृति र मानवबीचको समन्वय आदिकालदेखि नै चलिरहेको छ। हामी लोदेनको लाचा उपत्यका प्रवेश गर्यौँ। अब यहाँबाट माथिसम्मै चौरी गोठहरू प्रशस्त छन्। व्यक्तिगत गोठहरू सबैतिर बारिएको हुन्छ भने पार्टीहरू खुल्ला हुन्छन्। व्यक्तिगत गोठहरूमा चाहिँ ताला चाबी लगाएर जान्छन् गोठ मालिकले, तर पार्टी उदाङ्गो नै हुन्छ। हामी लोचाको एउटा गोठतर्फ बढ्यौँ। पाण्डे भाइको गोठ चाहिँ अलिक माथि रहेछ। यो गोठ खुल्ला छ जस्तो लागेर त्यतै बढ्यौँ हामी। यहाँ यही गोठवासी सहित अन्य वरपरका गोठवासीहरू पनि भेटिनुभयो। खुसी लाग्यो, यहाँ हामी बाहेक अन्य मानव जाति भेट्न पाइयो। पाण्डे भाइले उहाँसँग संवाद गर्नुभयो। हामी उहाँकै गोठमा बस्ने भयौँ। यहीँबाट माथि उक्लन सहज हुने रहेछ र यही गोठमा बन्दोबस्तीका सामान पनि प्रशस्त रहेछन्। दाजुले ओढ्ने ओछ्याउने सरजाम हेर्नुभयो, हामीलाई पुग्ने रहेछ कपडाहरूले। अब हामी यहीँ बस्ने निर्णयमा पुग्यौँ। यो लोदेनको लोचा उपत्यका अति सुन्दर लाग्ने यहाँको दृश्य। यहीँ अगाडिको हिमाली डोबुल्कोमा ठुलो सुन पोखरी बसेको छ। देब्रेतर्फको भित्तामा गोठहरू छरिएर बसेका देखिन्छन्। सुन पोखरीबाट उत्पत्ति भएर सोना खोला झरेको स्पष्ट देख्न सकिन्छ।
हामी यो लोदेनको लाचा भन्ने ठाउँमा आयौँ। लाचा अर्थात् यो उपत्यका परेको स्थान। यहाँबाट चाहिँ ठिक्क अगाडि चाहिँ छ सुनपोखरी। त्यहाँको दृश्यहरू साह्रै अत्याधिक राम्रो छ। यहाँ चाहिँ के रहेछ भने यो क्षेत्रमा सुनपोखरी, अब यहाँ माथि चाहिँ दाजुभाइ तिनवटा पोखरी छन्, जेठो, माइलो, कान्छो लगायतको चाहिँ धेरैवटा पोखरी त अब यहाँ त 25-30 या त्योभन्दा बढी मैले सुनेअनुसार त 60-70सम्म वरिपरि चाहिँ पोखरी छन् अरे। अब हामी चाहिँ यहाँदेखि अगाडिको ठाउँ जान प्रयास गर्नेछौँ। यहाँ आइसकेपछि हामीले यहाँ गोठमा बस्ने स्थानीय बासिन्दाहरूसँग पनि भेट भयो। तल गाउँ हुने, यहाँनिर चाहिँ याक पालन गर्ने अनि यो ठाउँमा गोठ हुनेहरू साथीहरू भेटिनु भयो। अब हामी यही गोठमा बस्छौँ बस्न चाहिँ अहिलेलाई भने अहिले माथि चढ्छौँ र अरू पोखरीहरू घुमेर आएर यहीँनिर फेरि बास बस्नेछौँ। अब फेरि अलिकति चाहिँ हिँड्नै पर्ने हुन्छ, हामी निकै उकालो चढ्छौँ, सायद 1-1.5 घन्टामा चाहिँ हामी त्यो पोखरी पुग्न सक्छौँ होला।
लोदेनको पुरानो नाम चाहिँ यासा रहेछ। सबैभन्दा पहिले यहाँ यासालीहरूले गोठ राखी बसेका रहेछन्। उनीहरूले याक पाल्न सुरु गरेका रहेछन्। यहाँ
लोदेन चाहिँ पछाडि पछाडि यो तपाईँको भेडा गोठालेहरूले चाहिँ लोदेन लोदेन भनेर चिनिन्थ्यो। र हाम्रो चाहिँ पहिला पुर्ख्यौलीहरूले यो जुन पशुपालन व्यवसाय गर्ने, याक पालन गर्नेहरू पहिला थुदाम भन्ने ठाउँ सङ्खुवासभाको यो थुदामबाट निस्केर आएछ कि यो यासाली भन्नेहरू। अनि यासा भनेर चाहिँ यासाली दुई गोठ आएपछि यासाली भनेर चाहिँ चिनिन्छ। दुई दाजुभाइ यता निस्केर आए यासा यो थुदाम यो सङ्खुवासभाबाट नि। अनि उहाँहरू यता गोठ पालेर बसेपछि यो ओडारदेखि उँधो चाहिँ जाँदैन थियो, यो तल ठुलो ओडारदेखि उँधो चाहिँ गोठै जाँदैन थियो, यहाँदेखि उँभो मात्रै उनीहरूको चरन हुन्थ्यो। अनि हिउँदै बर्खा यतै रहन्थ्यो उहाँहरू। अनि त्यसले गर्दा यासा भन्ने चाहिँ बर्खा यता बस्ने, गोठ भएर बस्ने, हिउँदो तल गाउँमा झर्ने, यो सबै अनि यसरी चाहिँ नि नाम चाहिँ रहेर यासाली भनेर चाहिँ चिनिन्छ। लोदेन भनेको चाहिँ पछाडि अब समथिङ 25-26 वटा चाहिँ पोखरी पुग्छ, त्यति चाहिँ हुन्छ सबै सानो ठुलो गरी क्षेत्रमा। अब यो लोदेन आसपासमा त्यो पोखरी सबै घुम्छन्, ठुल्ठुलो पोखरीहरू।
लोदेन क्षेत्रको हरेक पोखरीका आफ्नै कथा छन्।
कुनै पोखरीबाट भेडा उत्पत्ति भएको, कुनैबाट याक त कुनैबाट गैँडा निस्किएको किंवदन्ती पाइन्छ। यही माथिको सुन पोखरीमा चाहिँ गैँडा निस्किएको कथा रहेछ। यी जनावरहरूका छाप या चिन्हहरू पोखरी छेउ हाल पनि देख्न सकिन्छन् रे।
अनि यो सुन पोखरीमा चाहिँ पहिला एउटा गैरा निस्केको अरे, गैरा निस्केको चाहिँ खुद देखेको अरे पहिलाको पुरानो मान्छेहरूले। त्यसरी अनि अहिले त्यहाँ हात्तीको एउटा नक्सा चाहिँ अहिले जस्तो तपाईँहरूले पनि देख्नुहुन्छ, त्यहाँ जानुभयो भने त्यहाँ नक्सा छ। अनि विभिन्न अरू अरू ढुङ्गाको के के नक्साहरू पनि छन् हजुर त्यहाँ।
यो क्षेत्रमा चौरीहरू चराउँदा खासै आम्दानी चाहिँ नहुँदो रहेछ। यहाँको मुख्य बजार तिब्बत नै हो, तर तिब्बत नखुल्दा कृषकलाई समस्या परेको छ। दुध दिने प्रजातिको चौरी खासै हुँदैन रहेछ यहाँ। त्यस्तै डेरी उद्योग नजिक नहुँदा पनि समस्या पर्छ।
ए तपाईँको जब यो भेडा पाल्ने जस्तै हो, भेडा पालकले अब तपाईँको भेडाबाट जस्तो आमा निस्क्यो त्यस्तै बच्चा हुन्छ होइन, सन्तानमा वृद्धि हुने जात हो त्यो। याक पनि त्यस्तै हो, तपाईँको त्यो जस्तो आमा त्यस्तै बच्चा निस्क्यो। अनि त्यसलाई चाहिँ बच्चा बच्चीमा पनि टिबेटतिर लगेर बेचिन्छ, पाल्नको लागि पनि बेच्ने र कटुवाको लागि अब माथि टिबेटमा लान्छ। त्यसले गर्दा राम्रो मार्केट आउँछ। अहिले यो टिबेट बन्द भएर अब अहिले 4 वर्ष पुरापुरी भएर 5मा लाग्यो। अहिले हिजो अस्ति चाहिँ खोल्ने कुरा थियो, खोल्यो होइन। र पुरापुरी 4 वर्षको बन्दले गर्दा हामी अलिकति याक व्यवसाय गर्नेहरूलाई अलिकति ओझेलमा पर्यो।
हामी लाचाबाट आज नै उकालो चढ्ने भयौँ। यहाँ माथिको भित्ता छिचोल्नु पर्ने हुन्छ आज। भरे फेरि यहीँ झर्नेछौँ हामी। हामीलाई अब 1 घन्टा जति लाग्ला माथि उक्लिन। यहीँ अघि ठाडो भित्ता उक्लिनु पर्ने हुन्छ। हामी झन्डै 4000 मिटर हाराहारीबाट उकालो लाग्दैछौँ। माथि 4300 मिटर पुग्नेछौँ हामी। यहाँ माथि गोठ नजिकै कतै छैन रे, त्यही भएर फर्किएर यहीँ आउनेछौँ हामी। करिब 1 घन्टा बिस्तारै उकालो उक्लेपछि यस्तो स्थान पुगियो। अग्ला अग्ला चुचुरोहरू, चुचुरो पारी फेरि गहिरो भेग। अघिको सुन पोखरी भएको पाटो फरक हो र यो पाटो फरक हो। यहाँ वरपर सबैतिर पोखरी मात्रै।
यो स्थानलाई भनिन्छ लोदेनको पाङबेला। यो चाहिँ तल जुन गहिरो ठाउँ थियो हामी हिँड्न सुरु गरेको, आज हामी बस्ने गोठ भनेको जुन, त्यहाँबाट चाहिँ हामी करिब 1-1.5 घन्टा उकालो चढिसकेपछि चाहिँ नसोचेको दृश्य खुल्छ यहाँबाट। यहाँबाट अगाडि हामीले हेर्दाखेरि चाहिँ दुईवटा पोखरी स्पष्ट आँखाले देखिन्छ, केही अगाडि गएर हेर्दाखेरि अर्को पोखरी देखिन्छ भने यही नजिकै फेरि अर्को पोखरी छ र यतापट्टि सुन पोखरी। यहाँ उचाइमा बसेर हेर्नु भने त चारवटा पोखरी एकसाथ पनि देख्न सकिन्छ। यदि तपाईँहरू लोदेन आउनुहुँदैछ भने चाहिँ यो पाङबेला आउन चाहिँ बिर्सिनु नै भएन। अर्थात् यो अन्तिमको उचाइको भाग जुन छ, यहाँबाट अगाडि जुन पोखरीहरू खुलेका छन्, यो दृश्य चाहिँ अति मनमोहक छ। अहिले त बरु अलिकति हामी आउँदाखेरि मौसम पनि केही धुस्स धुस्स भएको जस्तो अवस्था छ। अझै मजाले यो बर्खामा खुलिदिँदाखेरि हरियो भएको अवस्थामा त कति सुन्दर हुन्छ होला। हामी जुन स्वर्गको कल्पना गर्छौँ सायद स्वर्ग यस्तो नै हुँदो हो भनेर चाहिँ अनुभूति यहाँनिर थोरै मात्रामा चाहिँ हामी लिन सक्छौँ। हामी यहाँ आइसक्दाखेरि एकदमै धेरै मिठो अनुभूतिका साथमा त रमाउन पाएको अवस्था छ।
यो ठाउँ नै यस्तो अद्भुत, हिमाली हरेक खोजमा पोखरी लुकेर बसेको। एउटा पोखरीबाट झरेको पानीले अर्को पोखरीको स्रोतको काम गरेको पनि छ।
हजुर, हाम्रो चाहिँ यो लोदेनको पहिलो मेन कुरा ठुल्ठुलो पोखरी भनेको यो मनेको चाहिँ धेरैले मान्छेले चाहिँ लामपोखरी भनेर चिनिनुहुन्छ, तर हाम्रो यहाँको मातृभाषाले हाम्रो आफ्नो भाषाहरूबाट चाहिँ छोनाक्तिङ भनेर चिन्नुहुन्छ। धेरै कालो छ, हरियो छ, त्यसले गर्दा। अनि यहाँ माथि एउटा पोखरी छ छोथाङ्गा, कुनैले भन्छ कुइने पोखरी पनि भन्ने गर्छ धेरै जस्तोले। हाम्रो चाहिँ आफ्नो भाषाबाट चाहिँ अब छोथाङ्गा भनेर चिनिन्छ। त्यसै गरी यहाँ माथितिर फेरि अर्को पोखरी हुन्छ हाँस पोखरी। त्यहाँ चाहिँ हाँसै हाँस भएको पुरै धेरै नै हाँस हुन्छ त्यहाँ, 10 र 12 र 15 र कम्तीमा पनि 5 वटासम्म हाँस हुन्थ्यो त्यहाँ चाहिँ।
निकै रोचक स्थान। यहाँको रोचकता चाहिँ के भने यही क्षेत्र वरपर 100 भन्दा धेरै पोखरीहरू छन्। अझै हिँडेर घुमिराख्ने हो भने एकपछि अर्को पोखरी क्रमशः पुगिराखिने। हरेक पोखरी उत्तिकै सुन्दर, तर आँखाले यसै हेर्दा भने सबै पोखरी एकसाथ देखिँदैन। एक ठाउँबाट त्यस्तै 3-4वटा पोखरीसम्म चाहिँ देखिन्छ। अन्य पोखरीहरू हेर्ने भए पैदलै हिँड्नुपर्छ।
यो स्थान जाँदा तल गाउँको गाइड लिएर जानु उचित हुन्छ। अन्जान मानिस यहाँ हराउन पनि सकिन्छ। गाइड साथमा भए खाने बस्ने प्रबन्ध सहज हुन्छ। नदेखेको ठाउँ पुग्न सकिन्छ, बाटो भुलिने चिन्ता पनि रहँदैन।
हाम्रो यो सानो पोखरी चाहिँ फुसुसे पोखरी भन्छौँ यो ठाउँलाई, यो सानो पोखरीलाई। अनि मुनिको चाहिँ लाम पोखरी भन्ने गर्छ, तर छो नाक्तिङ भन्छौँ, तल अलि मुनि छ नाक्तिङ भन्छ, ठुलो पर्छ अनि नाक्तिङ भनेर चिनिन्छ। अनि उताको चाहिँ छोथाङ्गा, यो यता साइडमा चाहिँ एउटा छ, त्यहाँ पनि हामीले केही पूजा गर्ने ठाउँ बनाएको छौँ। त्यहाँ यताउति हिँड्नको लागि पनि सहज होस् भनेर केही बाटोमा पनि सलिङ हाने गर्छ, त्यसको लागि पनि छोथाङ्गा भनेर चिने गरिन्छ।
यस पोखरीमा दैवी शक्तिले धेरै पहिलेका गोठालाहरूलाई भेडा उत्पत्ति गरेर दिएछन्। पोखरीबाट अघि बढ्नु भेडाले पछ्याउनेछन्, डाँडा कटेर पारी गएपछि सबै भेडा तिम्रै हुनेछन् भन्ने कथा रहेछ। तर उक्त व्यक्तिले नजिकैबाट पछाडि फर्केर हेरिदिएछन् र यहाँ निस्किएका भेडा आउन बन्द भएछन्। त्यस्तै यहाँ वरपर याक यसरी नै उत्पत्ति भएको किंवदन्तीहरू पनि रहेको पाइयो।
उहाँ चाहिँ पहिलाको मान्छेले अब हामीले सुनेको कुरामा भरमा हो, उहाँ चाहिँ तपाईँ फर्केर नआएन, तपाईँले चाहिँ यो भेडाको गोठ पुरै गोठ धेरै ठुलो गोठ हुन्छ, उहाँ तपाईँ चाहिँ फर्केर नआएन, हिँडेको हिँडेकै गर्नु भनेको थियो। तर उहाँ चाहिँ अन्धविश्वास लाग्यो ल, कतिको कुरा भनाइमा अन्धविश्वास लागेर जाँदै गर्दाखेरि उहाँले मनमा अन्धविश्वास लागेपछि आधी बाटो चाहिँ फर्केर हेर्नुभएको रहेछ। साँच्ची नै उहाँको पछाडि पुरै भेडाको ताँता आउनुभएको रहेछ। अनि त्यहाँदेखि उत्पत्ति हुँदै गरेको भेडा पनि उहाँ फर्किनु भन्ने बित्तिकै फर्किने बित्तिकै त्यो भेडा जति उत्पत्ति भइसक्यो भइसक्यो, त्यहाँ उत्पत्ति हुँदै गरेको भेडा चाहिँ ती क्रममा पोखरीभित्रै पस्यो भन्ने चलन छ पहिलाको।
यहीँ अघि पारीतर्फको पोखरीहरू चाहिँ दाजुभाइ पोखरी छन् रे। त्यहाँ जेठा, माइला र कान्छा पोखरी छन्, जसमध्ये कान्छो सबैभन्दा ठुलो, माइलो मझौलो र जेठो चाहिँ सबैभन्दा सानो छ रे। यतै अघिबाट तिब्बत जाने पदमार्ग छुट्टिन्छ। कतिपय त यहाँबाट एकै दिनमा तिब्बत बजार पुग्थे रे, तर हाल तिब्बत बन्द भएको धेरै भएछ, खुल्ने कुरा चाहिँ रहेछ।
धेरै त्यो याकहरू उत्पत्ति भएको थियो भन्ने भन्नुभएको थियो। अनि त्यसमा चाहिँ धेरै अब जनावरको अब छापहरू होइन, यो अब अन्य वस्तुको छापहरू पनि छन्। त्यसै गरी धेरै धेरै छापहरू त्यहाँ भेटिन्छ, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी यो यहीँबाट जाने ओलाङचुङ होइन, त्यो पनि गइन्छ। अनि त्यसपछि यताबाट जाने चाइना जाने बाटो चाहिँ यो यहाँबाट यस्तो सायद अब आज अलिक कुहिरोले गर्दा देखिँदैन, मौसमले गर्दाखेरि अलिक राम्रो देखिँदैन रहेछ। अनि त्यसै गरी अब हजुर यता यो साइडमा छ।
यता छ। दर्शकबिन, लोदेन जति कल्पना गरेका थियौँ हामीले त्योभन्दा धेरै सुन्दर पायौँ। यहाँको सबै पोखरीहरू घुम्न त धेरै समय लाग्ने रहेछ। पछि फेरि लामो समय छुट्याएर यता आउने नै छौँ। आशा गर्छु यहाँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी प्रतिक्रिया केही भए कमेन्टमा लेखिदिनुहोस् है ल। हाम्रो भिडियो हरेक बिहिबार आउने गर्छ। युट्युब खोलेर पूर्वी ब्लुज सर्च गर्न चाहिँ नबिर्सिनुहोस् है। सब्सक्राइब गर्नुभयो भने त आफै अपडेट आउने नै छ र यहाँहरूसँगै धेरै ठाउँहरू घुम्न सकिनेछ। ल त अब आउने भागमा सँगै भेट्ने बाचासहित म सचिन नेउपाने लगायत सबै टिम बिदा माग्छु। यात्रामा साथ दिने सबैलाई र यहाँ दर्शकहरूलाई पनि धन्यवाद। नमस्कार।